हेलो गाइस, नमस्ते एन्ड गुड मर्निङ। आजको गुड मर्निङसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देख्न सक्नुहुन्छ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला भन्न चाहन्छु। आजको नयाँ भिडियोसँगै तपाईहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँघरतिरको बिहानको समयमा के के काम हुन्छ त भनेर देख्न सक्नुहुन्छ। दैनिकी काम हाम्रो बिहानदेखि साँझसम्म त काम हुन्छ नै, तर पनि म तपाईहरूलाई आज बिहानको काम के कस्तो भइरहेको छ त भनेर देखाउँदैछु गाइज है। आज चाहिँ हुन त म आउन त लगभग आइरहन्छु होइन, तपाईहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ म गाउँघरतिरको दैनिकी बिहानको कामको भिडियो गर्दैछु। हाम्रो चाहिँ बुवा अहिले घरमा हुनुहुन्न, घाँस काट्ने क्रममा सर्पले, हरियो सर्पले हातमा ठुगेको भएर हस्पिटल जानुभएको छ। अहिले चाहिँ म एक्लै छु घरमा, बाबा चाहिँ हस्पिटल जानुभएको छ। त्यो भएको कारणले यसरी छिटो छिटो काम गर्दैछु। अहिले आतुरी हुन्छ नि त एक्लै भइसकेपछि। छन त अब मेरो छोरी पनि आएको छ, दिदीको छोरी, मेरो पनि छोरी नै आएको छ, तर पनि उसलाई खासै आउँदैन नि त गाउँघरतिरको काम। अनि म यसरी गर्दैछु। तपाईँहरू पनि राम्रोसँग जोगिनु होला है गाउँघरतिर घाँस काट्ने क्रममा हरियो सर्पहरू, अब त बर्खा लाग्यो, छ्यापछ्याप्ती पाउँछ होइन, जताततै हुन्छ, टोक्न सक्छ। त्यसैले सबैजनाले आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। हामी पनि राख्छौँ सकेसम्म त सबैले आफ्नो ख्याल गरेकै हुन्छ। कहिलेकाहीँ अन्जानमा झुक्किएर पनि घटना घट्छ होइन, तैपनि सक्दो ख्याल गर्नुहोला भन्न चाहन्छु। ल हेर्नु, यतातिर छिटो छिटो गरेर यसरी लिप्दैछु। तपाईँको घरतिर के कसरी लिप्नुहुन्छ थाहा भएन, हाम्रो घरतिर चाहिँ गोबर माटो बनाएर यसरी लिप्छौँ। भित्तामा रातो माटो र भुइँमा गोबर माटो गरेर लिपिने गरिन्छ होइन। गोबर माटो लगायो भने चर्केको ठाउँ, फुटेको ठाउँ अनि च्यातेको ओद्रेको ठाउँमा लेस्यो भने राम्रो हुन्छ। अझै विशेष गरी गाईको गोबरले घर लिप्यो भने किरा किस्मिरा फट्याङ्ग्राहरू खासै आउँदैन भन्छ नि त पहिला पहिलाको बाजे बज्यैले। घर लिप्ने गाईको गोबरले, चोख्याउने गाईको गहतले भन्नुहुन्छ होइन। आजभोलि त लगभग गोबर माटोले लिप्न पनि मान्छेहरूले चिन्न पनि छोडिसक्यो होला भन्छु म त होइन, किनकि मान्छेहरूलाई गाउँघरतिर भन्दा पनि सहरतिरकै चलमल बढ्न थालेको छ, के गर्नु। ल हेर्नु, म यसरी टस टस गर्दै लिप्दैछु गाइज है। किन भन्नु न, म चाहिँ मोटाएर भैँसी जत्रो भइसकेको छ होइन, घोप्टी पर्दा पनि गाह्रो के, जब मान्छे मोटाएपछि त गाह्रो हुने रहेछ। ल हेर्नु, हजुरहरूकोतिर कसरी लिप्नुहुन्छ? हामी चाहिँ यसरी पहिला बाहिर लिपेर अनि पछि लास्टमा दैलो फर्काउने भनेर भित्र फर्काएर लिप्छौँ है। देख्न सक्नुहुन्छ सबैजनाले। तपाईँहरू कसरी लेख्नुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हाम्रो चाहिँ बाबा घर हुँदा चाहिँ बाबाले धेरै कामहरू सघाउनुहुन्छ कि बाबा आफै पनि गर्नुहुन्छ नभएको घरमा। अनि अहिले चाहिँ बाबा घर नभएको भएर एक्लै सबै काम गर्न ढिलो हुन्छ नि त। खाना बनाऊ, आगो फुक, कुँडो बसाल, दैलो लिप, गोबर घसेउटा होइन, पानी, नास्ता बनाउँदा त ढिलो हुन्छ। त्यो भएको भएर म यसरी छिटो छिटो गर्दैछु के।
हिजो साँझ जानुभएको बाबा आज आउने बेला भएको छ होइन। आज कति बेला आउनुहुन्छ थाहा छैन, तर पनि आफ्नो काम त गर्नु पर्यो सबैजनाले। यसरी छिटो छिटो लागेर काम गर्दैछु मैले होइन। आँगन बढारेर पनि सकियो गाइज होइन। अब म गोबर फाल्न जाँदैछु। यतातिर हाम्रो दुईटा पाडा देख्न सक्नुहुन्छ। बिहान बिहान घाँस राखिदिएको, हामी त उठेपछि घाँस राखिदिन्छौँ नि त। सबैभन्दा पहिला हात खुट्टा मुख धोएर अनि बस्तालाई घाँस राखेर आगो सल्काउने, कुँडो बसाल्ने गर्छौँ के अरे होइन। अनि त्यसपछि यसरी गोबर फाल्न जाँदैछु गाइज होइन। यो चाहिँ चम्के छ कि, यो भैँसी चम्के छ, हान्न खोजिरहेको छ कि मलाई नचिनेर हो कि चिनेर पनि नचिन्ने जस्तो गरेको यो भैँसीले। बाबालाई पनि त्यस्तै गर्छ कि खै मलाई मात्रै हो, हान्न खोजिरहेको छ कि झुक्कै झुक्कै हान्न खोजेछ होइन। तर पनि मैले यसलाई टेरेको छैन। मान्छे जस्तै त हो नि बिचरा जनावर पनि, बोल्न पो सकेको छैन त। उनीहरूको पनि शरीर हो, राम्रो सफा सुग्घरमा राख्नुपर्छ भन्ने सोच हुन्छ क्या होइन। हामीले यिनीहरूलाई माया गऱ्यो भने पो यिनीहरूले पनि हामीलाई माया गर्छ। ल हेर्नु यिनीहरूको गोबर अब बर्खा लाग्यो, हिलो हुन्छ, हिलोमा सोत्तरहरू राखेर यसरी फालिन्छ, कुहिएर मल हुन्छ होइन। त्यो भएको कारणले गर्दा मल गराउनको लागि यता मलखातमा यसरी मलहरू सोत्तरैसँग राखिएको छ होइन। स्याउलाहरू पनि बिछ्याउने गरिन्छ बर्खामा, पानीले कुहिएर मल बन्छ गाइज होइन। अनि त्यसपछि हामीले खेतबारीमा हालेर खेतीपातीहरू राम्रो बनाउन सकिन्छ। मेरो चाहिँ अलिकति घाँटी दुखेको छ कि गाइज होइन, त्यही भएको भएर बोली पनि अलि स्पष्ट भएको छैन होला। तपाईँहरूले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ होइन, के कस्तो भइरहेछ भनेर कमेन्ट गर्नुहोला मेरो कमी कमजोरीलाई है सबैजनाले। हेर्नु गाइस यस्तो। ल यतातिर मैले कुँडो पानी गर्दैछु गाइज होइन। यसरी बाख्रालाई छुट्टै अनि भैँसी पाडालाई छुट्टै गराएको छु होइन। थोरै थोरै गरेर लगेर दिने क्रममा गाई चाहिँ खान्छ खाँदैन के गर्छ थाहा छैन, तर पनि म यसरी रेडी बनाउँदैछु बस्ताको लागि है। यो बाटामा बाख्राको लागि राख्यो भने डेक्चीमा भैँसी पाडाको लागि होइन। यिनीहरूले पनि खायो है, खायो खायो। अनि मैले घाँस लिएर आउँदैछु। अनि घाँस ल्याएर बिस्तारै यिनीहरूलाई हालेको छु, यिनीहरू खाँदैछन्। खाएपछि अनि बाख्रा निकाल्नेतिर जाँदैछु म गाइज है। बाख्राहरू पनि निस्कियो, किनकि पहिले नै कुँडो हालिदियो भने त यिनीहरू कुँडोलाई एकदम घोप्ट्याउन खोज्छ क्या। त्यो भएको कारणले गर्दाखेरि यसरी पहिला घाँस बाँधेर राखेको ठाउँमा यिनीहरूलाई बाँध्ने त जमर्को गर्दैछु, तैपनि दगुरेको दगुरै गरेको के गाइज। ल हेर्नु यो मुर्दार हेर्नु त, अझै बाँध्न पनि दिँदैन कि मन्टा, दगुरेको दगुरै गर्नु खोज्छ। यो बाख्राहरू पनि बाघ जस्तो छ क्या गाइज। बाघले चाहिँ छोरा मान्छे देख्यो भने नौ डाँडा पारी भाग्छ अरे, छोरी मान्छे देख्यो भने सिस्नोको पात मुनि लुक्छु भन्छ अरे। अनि यो बाख्रा पनि त्यस्तै छ कि, बाबालाई देख्यो भने चाहिँ यिनीहरू लराक लुरुक परेर मानिहाल्छ होइन, मलाई चाहिँ टेर्दैन के, नटेरेर हेर्नु न दगुरेको दगुरै गरे यिनीहरूलाई। यिनीहरूलाई चाहिँ म यसै छोड्नेवाला छैन, तैपनि कोसिस गर्दैछु बाँध्नलाई गाइज है। कस्तो दगुरेकोलाई त ल्यानु हो भरे। ल छोपे छोप्न त यसरी छोपेर बाँध्दैछु है।
बिस्तारै बिस्तारै घरको काम, बिहानको काम गर्दै गाइज। पहिला पहिला एकदमै रमाइलो हुन्थ्यो, आजभोलि त त्यस्तो रमाइलो त गाउँको सुन्दरता, हरियाली, खेतीपाती देख्दा त रमाइलो छ होइन। घर परिवारमा चाहिँ पहिला जस्तो हुनुहुन्न, सबै बसाइ सरिसक्नुभयो। त्यो भएको कारणले चाहिँ अलिक नरमाइलो जस्तो लाग्ने गाइज होइन। अनि फेरि यता घरतिरको धन्दाहरू सकियो, सँगै अलिकति पानी भरौँ न भनेर ड्रम सफा गरेर यहाँ पानी भर्दैछु होइन। देख्न सक्नुहुन्छ। पहिला पहिला 1 घन्टा लागेर पानी लिन जानु पर्थ्यो होइन। उतै कुर्दा कुर्दा, पालो कुर्दा कुर्दा नआएर होइन, खेतार खेतार गर्नु पर्थ्यो त्यो कुवाको पानी। सबैजना आएर नुहाउने धुने अनि घर लैजाने गर्दा त कति हुन्छ र है, कति धेरै घरले खानुपर्ने त्यो एउटा कुवाको पानी जङ्गलमा बिचमा, अनि कस्तो डर लाग्ने के। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यस्तो दुःख छैन पहिला जस्तो। 1 घन्टा लाग्थ्यो पहिला पहिला त, अहिले चाहिँ लाग्दैन है। आजभोलि चाहिँ पानीको दुःख छैन, घर घरै धारा छ। पहिला पहिला त दर्साको गाउँ गैलुक डाब्रातिर भनेपछि छोरी दिनै नमान्ने गरे कि, किनकि पानी नै दुःख छ, पानी खान पाउँदैन मर्ने बेला पनि भनेर छोरी दिन डर लाग्थ्यो अरे कि। यो दर्छा गैलुक डाब्रातिरको मान्छेहरू चाहिँ टाढा टाढा छोरी माग्न जाँदैनथ्यो अरे कि, त्यो दुःखले गर्दाखेरि गाइज। ल हेर्नु, यसरी बिहानको काम सकिएर नास्ता खाएर हामी घसर्न जाँदैछौँ गाइज।